आज तपाईलाई शेयर मार्केटको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि कुनै पनि मानिसलाई आफ्नो जीवनमा दुई चार पैसा राम्रो कमाउनु छ भने त त्यो मानिसलाई कतै न कतै आफ्नो पैसालाई निवेश गर्नै पर्छ। विदाउट इन्भेस्ट कुनै पनि मानिसले आफ्नो जीवनमा दुई चार पैसा राम्रो कमाउनु सक्नुहुन्न। निवेश गर्न एकदम जरुरी छ। त निवेश कहाँ गर्ने र कसरी गर्ने? त प्रारम्भिक जुन निवेश छ नि त्यो हो शेयर मार्केट। अहिले धेरैजसो मानिसहरूले धमाधम शेयर मार्केटमा लगानी गरिराख्नु भएको छ, कम्पनीहरूको शेयर खरिद बिक्री गरिराख्नु भएको छ। तर साथीहरू, के तपाईलाई थाहा छ कि शेयर मार्केटबाट अहिलेको अवस्थामा कतिजना मानिसलाई फाइदा भइरहेछ? साथीहरू, तपाईलाई यो सुनेर आश्चर्य लाग्न सक्छ कि शेयर मार्केटबाट जम्मा 4 देखि 5% मानिसले फाइदा लिने गर्छ र बाँकी 95% शेयर होल्डरलाई नोक्सान हुने गर्छ। अर्थात् लगानी गरेको रकम पनि फिर्ता आउँदैन 95% मानिसहरूलाई। के तपाईले यस बारेमा कहिले विचार गर्नु भएको छ कि जम्मा 4-5% मानिसलाई शेयर मार्केटबाट फाइदा हुन्छ र बाँकी 95% मानिसलाई नोक्सान किन हुन्छ, कसरी हुन्छ, के कारण छ? सर्वप्रथम शेयर मार्केटबाट जुन नोक्सान हुन्छ नि, त्यो नोक्सानको कारणलाई हामी अध्ययन गरौँ। साथीहरू, शेयर मार्केटबाट जुन 95% मानिसहरूलाई जुन नोक्सान हुन्छ नि, त्यसको मुख्य पहिलो कारण हो पैसाको माया। पैसाको माया। यदि प्रारम्भमा कसैले कुनै कम्पनीको शेयरमा लगानी गर्नुहुन्छ नि र केही कारणवश त्यो कम्पनीको शेयर डाउन भइदियो भने त मानिस हरेस खाइहाल्छन्। फेरि दोस्रो चोटि लगानी गर्ने जुन इच्छा हुन्छ त्यो हुँदैन। पैसाप्रति उहाँको एकदम माया हुन्छ कि मेरो पैसा फस्यो, मेरो पैसा डुबियो, एकदम टेन्सन हुन्छ, चिन्ता हुन्छ। र प्रारम्भिकमा शेयर डाउन भइदियो भने दोस्रो चोटि त्यो मानिसले कुनै पनि कम्पनीको शेयरमा लगानी गर्दै गर्दैन। त पहिलो कारण के छ? पैसाको माया। दोस्रो कारण अध्ययन। शेयर मार्केटमा प्रवेश गर्नुभयो, कम्पनीको शेयर किन्नुभयो, तर न शेयर मार्केटको बारेमा जानकारी छ, न कम्पनीको बारेमा अध्ययन छ, बस अरूको कुरा सुनेर उहाँको आफन्तले, उहाँको साथीभाइहरूले फलाना कम्पनीको शेयर किनेका छन्, फलाना कम्पनीको शेयरमा लगानी गरेका छन् र उहाँले पनि लगानी गरिदिनु भयो। परिणामस्वरूप शेयर मार्केटको अध्ययन नहुनुको कारणले उहाँको पैसा डुब्छ, फस्छन् र मानिस हरेस खान्छन्। र त्यसपछि धैर्यता, लगानी त गर्नुहुन्छ शेयर मार्केटमा, तर धैर्यता छैन, आत्तिने बानी छ। लगानी गर्ने बित्तिकै नै उहाँलाई फाइदा चाहिएको छ र जुन शेयर मार्केटमा यस्तो कहिले पनि हुँदैन। पेसेन्स चाहिन्छ, धैर्यता चाहिन्छ। त्यसपछि विश्वास, लगानी गर्नुभयो तर विश्वास छैन, मनमा धुकधुकी छन्, धुकधुक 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 धुकधुकी भइरहेछन्, कतै मेरो पैसा फस्ला कि डुब्ला कि, फाइदा हुन्छ कि हुँदैन, डर छ, भय छ, विश्वास छैन। र त्यसपछि समय दिनु, समय छैन। शेयर मार्केटमा लगानी गर्नुहुन्छ भने समय दिनुपर्छ नि, प्रतीक्षा गर्नुपर्छ नि, तर त्यो छैन, आत्तिने बानी छ। र यही कारण छ कि 95% शेयर धनीहरू आफ्नो पैसालाई गुमाउनुहुन्छ। शेयरको बारेमा जानकारी छैन, कम्पनीको बारेमा अध्ययन छैन, पैसाको माया गर्नुहुन्छ र धैर्यता छैन, समय दिनु सक्नुहुन्न। यी कारणले मानिसहरूलाई फाइदै हुँदैन, उल्टो नोक्सान हुन्छ। तर साथीहरू, आज जुन तरिका, जुन बाटो तपाईलाई बताउने गइरहेको छु, यदि त्यो तरिकाबाट तपाई शेयर मार्केटमा लगानी गर्नुहुन्छ भने त निश्चित 100% तपाईलाई फाइदा अवश्य हुनेछ। तपाईलाई शेयर मार्केटको बारेमा जानकारी छैन, तपाई नयाँ नयाँ हुनुहुन्छ र तपाई चाहनुहुन्छ कि शेयर मार्केटबाट मलाई दुई चार पैसा फाइदा होस्, तर गर्ने के, कुन कम्पनीको शेयर किन्ने, कुन कम्पनीको शेयरमा लगानी गर्ने, कहिले शेयर किन्ने, कहिले शेयर बेच्ने, यो तपाईलाई केही पनि थाहा छैन। तपाई बिल्कुल न्यू पर्सन हुनुहुन्छ। नो टेन्सन। आज यो भिडियोको माध्यमबाट यदि तपाई शेयर मार्केटमा नयाँ हुनुहुन्छ भने आज यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। यो भिडियोको माध्यमबाट शेयर मार्केटबाट तपाई फाइदा लिनु सक्नुहुन्छ। तर साथीहरू, यसको लागि तपाईलाई मेरो भनेको कुरा मान्नुपर्छ, मान्नुपर्छ साथीहरू। यदि मान्नुहुन्न भने फेरि म केही पनि गर्न सक्दिनँ। जुन तरिका, जुन बाटो तपाईलाई बताउँछु नि, त्यो तरिका, त्यही बाटोबाट तपाईलाई हिँड्नु पर्यो, अनुसरण गर्नु पर्यो। त तपाई शेयर मार्केटमा नयाँ भए पनि तपाई सफल हुन सक्नुहुन्छ, तपाईलाई फाइदा हुन सक्छ। त सर्वप्रथम के गर्नु पर्यो तपाईलाई कि एउटा निश्चित रकम तपाई शेयर मार्केटको लागि रेडी राख्नुहोस्। मिनिमम त्यो निश्चित रकम 1 लाख हुनु पर्यो, मिनिमम, म्याक्सिमम तपाईको इच्छा। तर साथीहरू, तपाई जति रकम शेयर मार्केटको लागि छुट्याएर राख्नुहुन्छ नि, त्यो रकमको तपाई माया नगर्नुहोस्, पैसाको माया नगर्नुहोस्, पैसाको माया नगर्नुहोस्। 1 लाख रुपियाँ तपाई लगानी गर्नुहोस्, तर माया नगर्नुहोस्। काम बन जाए तो ठीक है, नहीं बने कोई बात नहीं, नो टेन्सन, नो चिन्ता। एक्जाम्पल, चाडपर्वको बेलामा, दसैँ तिहारमा कतिपय मानिसहरू साथीभाइहरूसँग मिलेर जुवा तास खेल्नुहुन्छ र त्यो जुवा तासमा मानिसले हजारौँ रुपियाँ, लाखौँ रुपियाँ हार्ने गर्छ, तर कुनै गुनासो छैन, हारेको पैसाको कुनै माया छैन, हार्नुभयो, बिर्सिनुभयो। र अर्को वर्ष फेरि चाडपर्व आउँछ, फेरि दसैँ तिहार आउँछ, फेरि जुवा तास खेलिन्छ, फेरि हारिन्छन्, फेरि कुनै गुनासो छैन, फेरि कुनै माया छैन, हार्यो हार्यो। सेम यस्तै नै यदि तपाईँ शेयर मार्केटबाट फाइदा लिनु चाहनुहुन्छ भने त सर्वप्रथम पैसाप्रति जुन माया छ नि, त्यो मायालाई मार्नु पर्यो। फाइदा भइदियो भने राम्रै छ र नोक्सान भइदियो भने नो टेन्सन, चिन्ता नगर्नुहोस्, अर्कोचोटि फेरि लगानी गर्नुहोस्। यदि यो आर्ट तपाईँ भित्र छ भने बल्ल शेयर मार्केटमा प्रवेश गर्नुहोला, अन्यथा नगर्नुहोला। Do and forget, लगानी गर्नुहोस्, बिर्सिहाल्नुहोस्, पैसाको मायालाई बिर्सिहाल्नुहोस्। यो आर्ट लिएर मात्रै तपाईँ शेयर मार्केटमा प्रवेश गर्नुहोस्। त्यसपछि अध्ययन, तपाईँ नयाँ हुनुहुन्छ, तपाईलाई शेयर मार्केटको बारेमा केही पनि जानकारी छैन, मेरो कुरा मान्नुहोस्, मात्र एक महिना, बढी होइन, मात्र एक महिना तपाईँ शेयर मार्केटलाई समय दिनुहोस्, अध्ययन गर्नुहोस्, शेयर मार्केटको बारेमा राम्रोसित अध्ययन गर्नुहोस् कि शेयर मार्केट के हो, शेयर मार्केटले कसरी काम गर्छ, कुन बेला कम्पनीको शेयर किन्ने, कुन बेला कम्पनीको शेयर बेच्ने, कस्ता कम्पनीमा लगानी गर्ने, कस्ता कम्पनीमा लगानी नगर्ने। शेयर मार्केटको बारेमा तपाईलाई चाहे युट्युबको माध्यमबाट होस्, गुगलको माध्यमबाट होस्, या च्याट जीपीटीको माध्यमबाट होस्, या बजारमा शेयर मार्केट सम्बन्धित धेरै किताबहरू पनि पाइन्छ, तपाईँ त्यो किताबहरू किन्नुहोस्, अध्ययन गर्नुहोस्। मात्र एक महिना यदि तपाईलाई शेयर मार्केटबाट फाइदा लिनु छ भने मेरो भनेको कुरा मान्नुहोस्, एक महिना तपाईँ कम्प्लिट टाइम दिनुहोस्, शेयर मार्केटको बारेमा अध्ययन गर्नुहोस् र त्यसपछि धैर्यता। जब तपाईँ अध्ययन गर्नुहुन्छ नि, स्वतः तपाईलाई धैर्यताको बारेमा जानकारी भइहाल्छ कि शेयर मार्केटबाट यदि फाइदा लिनु छ भने मानिसभित्र पेसेन्स हुन जरुरी छ, धैर्यता हुन जरुरी छ, यो तपाईलाई थाहा भइहाल्छ। त्यसपछि विश्वास, शेयर मार्केटबाट विश्वास हुन एकदम जरुरी छ। त जब तपाईँ अध्ययन गर्नुहुन्छ, राम्रोसित खोज तलास गर्नुहुन्छ नि, त शेयर मार्केटको बारेमा तपाईलाई जसरी जसरी नयाँ नयाँ जानकारी प्राप्त हुनै थाल्छ नि, तपाईको विश्वास झन शेयर बजारमा बढ्दा जान्छ। त विश्वास हुन पनि जरुरी छ। मनमा ढुकढुकी हुनु भएन कि शेयर मार्केटमा लगानी गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, कतै मेरो पैसा फस्ला कि डुब्ला कि, यो यस्तो असमञ्जसको स्थिति हुनु भएन साथीहरू। विश्वास, दृढ विश्वास हुनु पर्यो। त्यसपछि समय दिनु, समय दिनुहोस्। चटमग्नी पट विवाह, यो सिद्धान्तलाई बिर्सिहाल्नुहोस्। तपाईँ कुनै पनि फलको बिरुवालाई जब रोप्नुहुन्छ नि, के रोप्ने बित्तिकै नै 10-12 दिनमा या 2-4 महिनामा त्यो फलको बिरुवाबाट फल आउँछ? आउँदैन नि। त्यो फलको बिरुवालाई बढ्नु पर्यो, त्यसलाई समय दिनुपर्छ, प्रतीक्षा गर्नुपर्छ र बल्ल जब उहाँको समय हुन्छ, त्यो बिरुवाबाट फल आउने समय हुन्छ, त्यो बिरुवाले आफै नै फल दिन सुरु गरिदिन्छ। सेम यस्तै नै शेयर मार्केटबाट यदि फल लिनु छ भने, दुई चार पैसा राम्रो कमाउनु छ भने धैर्यताको साथ समय दिनै पर्छ, प्रतीक्षा गर्नै पर्छ। त जब यो कुरा मेरो मान्नुहुन्छ भने त बल्ल तपाई शेयर मार्केटबाट 100% फाइदा लिनु सक्नुहुन्छ। र यो त भयो अनिवार्य, र अन्तिम अनिवार्य पनि मेरो सुन्नुहोस्, सुन्नु साथीहरू, अन्यथा अधजल गगरी छलकत जाए। अधुरो ज्ञान सदैव नोक्सानदायक हुने गर्छ। कम्प्लिट जानकारी लिनुहोस्, कम्प्लिट ज्ञान प्राप्त गर्नुहोस्, बल्ल जीवनमा फाइदा हुन्छ। पैसाको माया नगर्नुहोस्, बिर्सिहाल्नुहोस्, do and forget. फाइदा भयो ठिकै छ, फाइदा भएन कोही बात नहीं, अगली बार फिर देखेंगे, अगली बार फिर निवेश करेंगे, नो टेन्सन। माया नगर्नुहोस्, अध्ययन गर्नु शेयर मार्केटको बारेमा एक महिनासम्म कम्प्लिट राम्रोसित। धैर्यता हुनु पर्यो, तपाईलाई स्वतः थाहा भइहाल्छ। धैर्यताको महत्व तपाईलाई स्वतः नै थाहा भइहाल्छ, विश्वास पनि भइहाल्छ शेयर मार्केटप्रति। र अध्ययन जब गर्नुहुन्छ तपाईलाई त्यो बेला थाहा हुन्छ कि शेयर मार्केटमा समय दिनुपर्छ, प्रतीक्षा गर्नुपर्छ। यहाँ तक मेरी बात समझ गए न? नो टेन्सन, कुनै अप्ठ्यारो छैन नि। अब नेक्स्ट जुन जानकारी तपाईलाई दिने गइरहेको छु त्यो एकदमै महत्त्वपूर्ण छ। त्यो कुरा के हो कि शेयर मार्केटबाट 95% मानिसहरू असफल किन हुने गर्छन् थाहा छ? आँखा चिम्लेर कुनै पनि कम्पनीको शेयरमा लगानी गर्ने, यो गलती कदापि नगर्नुहोला साथीहरू। यस्तो मिस्टेक बिर्सेर पनि नगर्नुहोला, अन्यथा तपाईलाई नोक्सान हुन्छ। आँखा चिम्लेर कुनै पनि कम्पनीको शेयरमा लगानी नगर्नुहोस्, या पत्र पत्रिकाको माध्यमबाट, सोसल मिडियाको माध्यमबाट, तपाई विज्ञापनको माध्यमबाट पनि कुनै पनि कम्पनीमा लगानी नगर्नुहोस्। कतिपय कम्पनीहरूले आफ्नो शेयर बिकाउनुको लागि एकदम एट्र्याक्टिभ विज्ञापन गर्नुहुन्छ ताकि मानिसहरू मेरो कम्पनीको शेयर किनोस्, मेरो कम्पनीको शेयरमा लगानी गरोस्। ठुला ठुला विज्ञापन गर्नुहुन्छ, पत्र पत्रिकामा छाप्नुहुन्छ, टिभीमा हेराउनुहुन्छ, सोसल मिडियामा प्रचार प्रसार गर्नुहुन्छ। त्यस्ताको पछि तपाईँ नलाग्नुहोस्। तपाईँको साथीभाइहरूले, तपाईँको आफन्तहरूले कुन कम्पनीमा लगानी गर्नु भएको छ, कुन कम्पनीको शेयर किन्नु भएको छ, आँखा चिम्लेर उतातिर तपाईँ नजानुहोस्, तपाईँ अध्ययन गर्नुहोस्। तपाईँको आफन्तले, साथीभाइहरूले कस्ता कम्पनीमा लगानी गर्नु भएको छ या जुन कम्पनीले विज्ञापन गरिराख्नु भएको छ त्यो कम्पनीको पूर्व अवस्था कस्तो थियो, वर्तमान अवस्था कस्तो छ, राम्रोसित खोज तलास गरी अध्ययन गरी बल्ल त्यो कम्पनीको शेयरमा लगानी गर्नुहोला। तर साथीहरू, यसको लागि मानिससित समय कहाँ छ? त्यति अध्ययन कसले गर्ने सक्छ? गर्न सक्छ? अहिलेको परिवेशमा अध्ययनै गर्दैन, तुक्का बिराउनुहुन्छ, तुक्का। जुन कम्पनीले आइपिओ निकालिदियो भने बस आइपिओ भर्ने र आइपिओ को माध्यमबाट त्यो कम्पनीको शेयरमा लगानी गर्ने, तुक्का बस्दियो भने फाइदा हुन्छ, अन्यथा नोक्सान स्योर छ। तर साथीहरू, तुक्का गर्नुहुन्न।
Sure, confidence. Sorry साथीहरू, बत्ती गयो र अहिले इमर्जेन्सी भन्नुहोस् न चार्जेबल लाइट बलिराखेका छन्। साथीहरू, तुक्काको भरमा कहिले पनि शेयर मार्केटमा लगानी नगर्नुहोस्। कन्फिडेन्स हुनु पर्यो, पूर्णत विश्वास हुनु पर्यो कि जहाँ म लगानी गरिरहेको छु त्यहाँ मलाई फाइदा हुन्छ नै हुन्छ, 100% फाइदा हुन्छ, यो तपाईभित्र विश्वास हुनु पर्यो। त यसको लागि गर्ने के बोलिए, इसके लागि क्या किया जाए इसके लिए? साथीहरू, एउटा कुरा मेरो मान्नुहोस्, जब तपाई सानो हुनुहुन्थ्यो नि बाल्य अवस्थामा, बाल्य अवस्थादेखि अहिले तपाई यङ अवस्थामा हुनुहुन्छ, त तपाई सानोदेखि नै जुन कम्पनीको प्रोडक्ट युज गर्दै आइराख्नु भएको छ नि, त्यो कम्पनीले यदि शेयर निष्कासन गर्नुहुन्छ भने आँखा चिम्लेर किनिहाल्नुहोस्। त्यो कम्पनीको शेयरमा आँखा चिम्लेर लगानी गरिदिनुहोस्। बाल्यकालदेखि नै तपाई जुन कम्पनीको प्रोडक्ट आफ्नो घरमा आफ्नो जीवनमा प्रयोग गर्दै आइराख्नु भएको छ र अहिले पनि त्यो कम्पनीको प्रोडक्ट मार्केटमा एकदम बढी डिमान्ड छ, त्यो कम्पनीको शेयर जब तपाई किन्नुहुन्छ नि, तपाईलाई एक रुपियाँ पनि घाटा हुँदैन, फाइदा नै हुन्छ। त्यहाँ पैसा तपाईको फस्दैन, किनकि त्यो विश्वस्त कम्पनी हो, पुरानो कम्पनी हो। त्यो कम्पनीको प्रोडक्ट आजभन्दा 40-50 वर्ष अगाडि पनि मार्केटमा थियो र अहिले पनि छ र भविष्यमा पनि रहनेवाला छन्। त त्यस्ता कम्पनीको प्रोडक्ट यदि भविष्यमा यथावत रहिरहन्छ भने, यो तपाईलाई विश्वास छ भने बल्ल त्यो कम्पनीको शेयरमा तपाई लगानी गर्नुहोस्, त्यहाँ तपाईलाई फाइदा हुन्छ। त मेरो जुन अनुभव छ त्यो अनुभवको आधारमा तपाईको पैसा शेयर मार्केटमा नफसोस् त सबभन्दा सरल तरिका यही हो। विश्वस्त कम्पनी, पुरानो कम्पनी जसको प्रोडक्ट पहिला पनि प्रचलित थियो, अहिले वर्तमानमा पनि मार्केटमा एकदम डिमान्ड छ र भविष्यमा पनि यथावत रहिरहनेछ भने ती कम्पनीमा लगानी गरे बापत, ती कम्पनीको शेयर किने बापत कहिले पनि नोक्सान हुनेवाला छैन साथीहरू। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।